मेरो लगानीमा चाहिँ एउटा आर्टिकल प्रकाशित भएको छ आज। कारोबारको अन्त्यमा सेयरको मूल्य बढाएर सर्किट लगाउनेका दिन सकिँदै अन्तिम 15 मिनेटको औसत मूल्य कायम गर्ने नियम लागू हुने। यो न्युज प्रकाशित भएदेखि अब यसले के असर गर्छ बजारलाई, ट्रेडरलाई के हुन्छ, इन्भेस्टरलाई के हुन्छ, यो भनेकै के हो लगायतका कुराहरू डिस्कस भइरहेको छ होइन। नर्मल्ली चाहिँ जस्तो बायर र सेलरको बिचमा जुन प्राइसमा सहमति हुन्छ त्यही नै अन्तिम मूल्य हुन्छ। जस्तो 3 बजेको यदि सहमतिको मूल्य जुन छ त्यही नै त्यो दिनको क्लोजिङ प्राइस भयो। अब प्राय अपरेटरहरूलाई चाहिँ अन्तिम मिनेटमा प्राइस म्यानिपुलेट गरेको, अघि नैसम्म घटिराखेका स्टक चाहिँ अन्तिममा बढेको अथवा भनौँ हाम्रै भाषामा भन्नुपर्दा बढाए खेलाडीले होइन, यो टाइपको कुराहरू भइराख्दा अब कुनै पनि कम्पनीको प्राइसलाई चाहिँ त्यो क्राउडले तय गरेको भन्ने गर्नको लागि चाहिँ यो नियमको आवश्यकता पर्या हो होइन। खासमा चाहिँ अब अहिले चाहिँ एउटा लो क्याप लिने अनि त्यसपछि त्यसको जुन जनरल पब्लिक कित्ताहरू हुन्छ त्यसको ज्यादातर कित्ताहरू चाहिँ आफै एकुमुलेट गर्ने सस्तोमा, अनि बजारमा ट्रेडिङको लागि चाहिँ एकदम थोरै कित्ता छाडिदिने के। त्यो भएपछि 2 बजेर 59 मिनटतिर त्यहाँ जति जति हाई प्राइसमा राखेको छ नि त्यो सबैलाई किनिदिएपछि त मूल्य बढ्ने भयो। थोरै कित्ता किनेर पनि मूल्य बढ्ने भयो। थोरै कित्ता किनेर के गर्ने, पोर्टफोलियो त फेरि धेरै कित्ताको बढ्ने भयो होइन। त्यो हिसाबले चाहिँ त्यो 3 बजेको प्राइस जुन छ त्यो क्राउड अथवा मेजोरिटीको त्यसले प्रतिनिधित्व गरेन भन्ने चाहिँ पहिल्यैदेखि माग थियो है। अब के हुन्छ त भन्दाखेरि अन्तिम 15 मिनटमा जति त्यसको low high, open high low close जति हुन्छ त्यसको एभरेजमा चाहिँ यो अहिले ट्रेड हुन्छ। अब चाहिँ क्लोजिङ प्राइस हुन्छ, भोलिको ओपनिङ पनि त्यही हुन्छ, त्यसरी तय गर्ने भनेको छ। अब खासमा यो राम्रो र नराम्रो भन्ने कुरा अब सबैको पोजिटिभ र नेगेटिभ पक्ष हुन्छ। वास्तवमा चाहिँ यो एकदम यदि बजारमा एउटा भनौँ न टेक्निकल एनालिसिस को पनि अलिकति एकुरेसी हुने चान्सेसहरू हुन्छ। अनि त्यसपछि अब नेपालमा चाहिँ कस्तो छ भन्दा कतिलाई त अब खेलाडीलाई च्याप्न ल्याएको नियम जस्तो छ नि त झट्ट हेर्दा त। अनि त्यो भएपछि चाहिँ एकदम क्विक रेस्पोन्स चाहिँ अब नेगेटिभ पनि आउन सक्ला। तथापि 15 मिनटको एभरेज लिँदैमा चाहिँ त्यस्तो धेरै म्यासिभ चाहिँ फरक चाहिँ पर्दैन। तथापि एउटा क्राउडको सेन्टिमेन्ट त्यो टेक्निकल चार्टमा देखिया छ है, प्राइसमा देखिया छ है भन्ने कुरा देखाउनको लागि चाहिँ सहयोग नै पुग्छ जस्तो चाहिँ मलाई लाग्छ।